के भन्नु थाहा छ? त्यसमा तपाईँहरू निस्किनुहोस् भन्थेँ क्या मैले। फर्केर उहाँहरू अब आफै पीडामा हुनुहुन्थ्यो।
ठिक छ, मैले तपाईँलाई अन्यत्र लिएँ। हिजो प्रधानमन्त्री बालेन शाहले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ, मलाई पनि एम्बेसडर बन्न मन छ, प्रधानमन्त्रीको फोन नम्बर दिनुहोस् भनेर बालेन शाहले लेख्नु भएको छ।
हजुर, खासमा त उहाँ त एज अ पोलिटिकलमा भन्दा पनि मलाई त एज अ ऱ्यापरमै राम्रो हुने हो होइन। उहाँको भविष्य ऱ्यापरमै थियो हेर्नुहोस् होइन। उहाँले भन्नु जाए थियो, किनकि उहाँलाई मन्त्री हुने खालको उहाँमा छँदै छैन। अरूबाट चलेको व्यक्ति, अरूले चलाएको व्यक्तिले मन्त्री पद खान सक्छ, देश चलाउन सक्छ?
अरूबाट चलाएको,
चलाएको होइन, चलेको होइन। उहाँ कस्तो अवधिमा छ? असीम शाहकोबाट चल्नुहुन्छ उहाँ। उहाँको वरिष्ठ सल्लाहकारै असीम शाह हो। अनि उहाँ आफै बनेर त्यहाँ पुग्नु भएको व्यक्ति हो नि त।
तपाईँहरूले बनाए, जेनजीहरूले बनाए होइन र बालेन शाहलाई प्रधानमन्त्री?
हो, एक्ज्याक्टली। जेनजीले भन्दा पनि मतदान गर्ने सबै हुनुहुन्थ्यो, तर जेनजीले प्रोटेस्ट गरेपछि एउटा मौका आएको भनौँ न, नत्र भए त पुरानो दैत्यहरूले छोड्नेवाला थिएन, नयाँ आउने चान्सै थिएन। भनेपछि एउटा मौका आएको हो राम्रोसँगले। त्यस कारणले मौका आए पनि हामीलाई विमति छैन नि त, आपत्ति त कस्तो छैन नि त। हामीलाई त एउटा छ बौद्धिक क्षमता छ भने स्थान हुनु पर्यो, नयाँलाई स्थान हुनु पर्यो भन्ने त सबैको थियो नि त। तर जसरी हामीले आशा राख्यौँ, मलाई अहिले केही चाहिएको छैन, लिगल सेक्टरमा हुनु पर्यो क्या। एउटा कानुन क्षेत्रमा चाहिँ सबैभन्दा त्यहाँ चाहिँ सफा गर्नुपर्ने छ क्या, र सुधार ल्याउनु पर्ने चाहिँ कानुन क्षेत्रमा हो। तपाईँको एउटा सर्वसाधारण एउटा केसको लागि लड्दा लड्दा जिन्दगी जान्छ भनेपछि त्यो कुरामा छिटो ध्यान दिनुपर्ने हो नि त।
ठिक छ, केही समय अगाडि।